नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। अदालतको फैसलापछि संसद बिउतिएको छ। संसद बैठक डाक्न अदालतले दिएको 13 दिने म्याद मध्येमा अब 9 दिन मात्रै बाँकी छ। अब बस्ने संसद बैठकमा के होला, निकै चासो बढेको छ।
केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ, ढाडमा टेकेर टाउकोमा हान्न पल्केकाहरू ती सबैलाई हामी पराजित गर्नेछौँ र नयाँ ढङ्गले पार्टी र आन्दोलनलाई निर्माण गर्नेछौँ।
275 सांसदमध्ये सिङ्गो नेकपासँग सभामुख सहित 172 जना सांसद सङ्ख्या छ। दाबी अनुसार दाहाल नेपाल पक्षको पल्ला भारी छ। उहाँहरूको छ 87 सांसद, तुलनात्मक ओली पक्षका 4 सांसद चाहिँ उहाँहरूको भन्दा कम छन्, अर्थात् ओलीसँग 83 सांसद छन्। दाहाल नेपालको 87, ओलीका पक्षमा 83 सांसद। वामदेव गौतम सहित नेकपाका 2 जना सांसद कतै पनि प्रश्न खुलिसकेका छैनन्। 275 सांसदमध्ये प्रधानमन्त्री निर्वाचित गर्न र नयाँ सरकार बनाउन 138 सांसदको समर्थन चाहिन्छ। मानौ प्रचण्ड प्रधानमन्त्री हुनका लागि उनीसँग आफ्नै सांसद 87 छन्, थप 51 सांसद बाहिरबाट जुटाउनु पर्नेछ। काङ्ग्रेससँग सांसद सङ्ख्या छ 63। यदि काङ्ग्रेसले साथ दियो भने प्रचण्ड सहजै प्रधानमन्त्री हुनेछन्। 32 मताधिकार प्राप्त सांसद जनता समाजवादी पार्टीसँग छ, तर उसले प्रचण्डलाई समर्थन गरे पनि 25 सांसद अझै अपुग नै हुन्छन्। त्यसैले काङ्ग्रेस त चाहियो चाहियो। प्रचण्ड र माधव नेपाल चितवनको पूर्व निर्धारित सभा समेत अल्पत्रै छाडेर काठमाडौँ आए र एयरपोर्टबाटै सिधै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुगे। यसबाटै बुझ्नुहोस् यति बेला नेपाली राजनीतिमा फेरि एकपटक एकाएक बढेको देउवाको महत्त्व। उस्तै अवस्था उता ओलीको हकमा पनि छ। ओलीको भरोसा पनि देउवामै अडेको छ। 83 सांसदका धनी ओलीलाई नपुग सङ्ख्या हुनेछ 55 जना सांसदको। त्यो सङ्ख्या पूर्ति गर्ने एकमात्र उपाय हो काङ्ग्रेसको समर्थन। यदा कदा ओलीले दाहाल नेपाल पक्षबाट सांसद तान्ने र सङ्ख्या पुर्याउने दाबी पनि गरिएको छ, तर अदालतको फैसलाले ओलीलाई नराम्रो धक्का लागेको छ। यति बेला ओली पक्षको मनोबल खस्केको अवस्था छ। त्यसैले दाहाल नेपालबाट सांसद फकाएर आफ्नो पक्षमा पार्ने सम्भावना ओलीका लागि निकै कमजोर छ। उल्टै ओली पक्षबाट सांसद खोज्ने दाबी दाहाल नेपालको पनि आएको छ। जनता समाजवादी पार्टीले ओलीलाई साथ दिएर सङ्ख्या पुग्दैन, त्यसैले ओलीका लागि काङ्ग्रेसको समर्थन अनिवार्य छ। तर काङ्ग्रेसभित्र ओलीलाई प्रधानमन्त्री स्वीकार गर्नु अनैतिक र घातक हुने भन्दै त्यसो नगर्न नेतृत्वलाई दबाब परिरहेको छ। तर राजनीति हो, राजनीतिलाई सम्भावनाको खेल पनि मानिन्छ। जे होस्, देखल निर्णय के छ त्यो नै आधार मान्नुपर्ने हुन्छ। त्यसैले अहिलेका लागि काङ्ग्रेसको देखल निर्णय र नीति के छ भने काङ्ग्रेसले नेकपाको आन्तरिक किचलो टुङ्गो नलागेसम्म कसैलाई पनि साथ नदिने निर्णय लिएको छ। यसको मतलब काङ्ग्रेसले नेकपाको आधिकारिक विभाजन खोजेको छ, तर ओलीले चाहेर पनि दल विभाजन हुने अवस्था अहिले तत्कालका लागि छैन। त्यसका लागि ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर पार्टी फुटाउने यसअघि पनि जुन आँट गरेका थिए, आँटिसकेका थिए, उही उपायमा लाग्नुपर्ने हुन्छ। ओलीले काङ्ग्रेसको स्पष्ट समर्थन नपाएसम्म पार्टी फुटाउन आलटाल गर्नेछन् र सत्ता लम्ब्याउनेछन्। दर्शकवृन्द हेर्नुहोस् है, राजनीतिमा थप जटिलताको सम्भावना अझै पनि उत्तिकै छ। प्रचण्ड नेपाल समूहले सरकार बनाउन नसक्ने र काङ्ग्रेसले अहिलेकै निर्णय अनुसार आफ्नो कित्या क्लियर नगर्ने हो भने केही समय राजनीति अस्थिर रहिरहनेछ, सांसदहरूको किनबेच सुरु हुनेछ। संसद भङ्ग गर्ने आफ्नो निर्णय ठिक थियो भन्ने साबित गर्नका लागि पनि ओलीले आगामी राजनीतिलाई सहज निकास दिन चाहने छैनन्। त्यसको स्पष्ट जनाउ उनले दिई पनि राखेका छन्, जस्तो कि उनले नैतिकताको आधारमा राजीनामा नदिने बरु आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी रवैया अपनाउने दिशामा ओली अघि बढेका छन्। अदालतको निर्णयलाई हल्कैमा यो त सामान्य हो भनेर प्रधानमन्त्रीले प्रतिक्रिया दिएका छन्। ओलीको भनाइ छ, अहिले यो सरकार छ, रहिरहन्छ, अहिले नै धेरै तर्साउनु राम्रो हुँदैन, म धेरै कुरा अहिले भन्न चाहन्न, यो भनाइको आशय हो। ल हटाएर देखाउ त, कसरी हटाउँछौ?
अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ। विकासको क्रम अगाडि बढिराखेको छ, अगाडि बढ्छ। तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्। यो सामान्य कुरा हो। देशमा केही मेरा केही भाइहरूले लड्डु खुवाइ खुवाइ गरे अरे, लड्डु खाएछन् खुसी भएर जित्यौँ हामीले भनेर, के जिते मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ भनेर।
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति। नेपालको राजनीतिक इतिहासमा अङ्कित हुने गरी र स्वयं प्रधानमन्त्री ओलीकै राजनीतिक जीवनमा एउटा ठुलो धब्बा बनेर रहने गरी अदालतले गरेको यो फैसलालाई प्रधानमन्त्रीले हल्कैमा यो त सामान्य हो भनिदिए। उता दाहाल नेपालले प्रधानमन्त्रीले भने झैँ मुमिठा लड्डु एकाअर्कालाई खुवाएर उत्सव मनाए। विजय उत्सवका रूपमा उनीहरूले अबिर जात्रा समेत गरे, र्याली समेत निकाले। प्रधानमन्त्रीको उस्तै रवैया, यता दाहाल नेपालको उत्ताउलो यो पारा। नेताहरू संयम, परिपक्व र सुझबुझ युक्त हुने कहिले हो त्यसको तिथिमिति थाहा छैन। जे होस्, थप अघि बढौँ। नेकपाको दाहाल नेपाल समूहले ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने सम्भावना पनि छ, तर त्यो पारित गर्न अङ्कगणितले साथ दिन्छ त? त्यसमा पनि काङ्ग्रेसले पहिले नेकपा दल विभाजन हुनुपर्ने अनि मात्रै कुनै एक पक्षसँग सहकार्य गर्ने नीति लिएको अवस्थामा अविश्वास प्रस्ताव सम्भव होला। त्यसैले अबको संसदका खेलहरू निकै अर्थपूर्ण हुनेछन्। त्यसो त देउबालाई प्रधानमन्त्री पक्का गर्ने र त्यसको बदलामा ओली विरुद्ध अविश्वास प्रस्तावमा देउबाको साथ लिने उपायमा दाहाल नेपाल अघि बढ्ने सम्भावना पनि बलियो छ। तर काङ्ग्रेसभित्र यो 1-1.5 वर्षका लागि सरकारको लोभ गर्न नहुने मत पनि बलियो छ। बरु महाधिवेशन र निर्वाचनमा काङ्ग्रेसले आफ्नो ऊर्जा लगाउनु पर्ने भन्दै सरकारमा जाने लोभ नगर्न काङ्ग्रेस नेतृत्वलाई दबाब परेको छ। काङ्ग्रेसभित्रै सरकारमा जाने वा नजाने र कसलाई समर्थन गर्नेमा अन्यल कायमै छ। देउबाको झुकाव ओलीतर्फ रहने, तर रामचन्द्र पौडेलहरू त्यसमा विमत रहिरहने अनि दाहाल नेपालसँग पनि कुरा नमिल्ने अवस्थामा काङ्ग्रेसको अनिर्णयको यो स्थिति लम्बिरहने हो भने त्यसले नयाँ सरकार निर्माणमा जटिलता थप्नेछ। संसद बैठक त सुरु होला, तर नयाँ गति र दिशामा राजनीति अघि बढ्न निकै तँगाराहरू पार गर्नुपर्ने अझै बाँकी नै छ। अब संसद सुरु हुने भएपछि त्यहाँ के हुन्छ? संसदीय प्रक्रियाबारे यति बेला जान्न बुझ्न निकै जरुरी भएको छ। त्यसैले आज मैले संसदीय अभ्यासका धुरन्धर अनुभवी र नेपाली राजनीतिका एकजना परिपक्व नेतालाई स्टुडियोमा निम्त्याएको छु। उहाँ मार्फत नेकपाको भविष्य रेखा पनि हामीलाई थाहा हुनेछ। उहाँ हुनुहुन्छ सांसद एवं नेकपा नेता माननीय बिरोध खतिवडा। मान्यज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अब बस्ने संसदमा प्रधानमन्त्री ओलीलाई संसद भङ्ग गरेकोमा सङ्केतमै भए पनि केही न केही नैसियत दिनुपर्छ भन्ने चर्चाहरू पनि सुरु भएका छन्। तपाईँ यस्तो नैसियत दिने केही रेकर्ड संसदमा राखिराख्नुपर्छ भन्नेमा हुनुहुन्छ या कसरी अगाडि बढ्नुपर्छ?
होइन, यसो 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 सभामुख समेतलाई समेत यसमा विवादमा तानिएको स्थितिमा र संसद भनेको एउटा अलग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिकाले संसदको अवमूल्यन गर्दै बिना सूचना संसद स्थगित गर्ने कुरो मात्रै होइन, भङ्ग गर्ने तहसम्म जुन काम गर्यो, अवैधानिक काम भन्यौँ, त्यो चिज त संसदमा रेकर्ड हुनुपर्ने जरुरी हुन्छ। त्यसका विभिन्न माध्यमहरू हुन्छन्। औपचारिक प्रस्ताव दर्ता गरेर हुन्छ, संसदमा मान्यले बोलेर हुन्छ, सभामुखले रुलिङ गरेर हुन्छ। र म त्यो तहसम्म जानुभन्दा पहिला नै चाहिँ नि म चाहिँ के आश गर्छु भन्दा प्रधानमन्त्रीले मैले संविधानको व्याख्या यही ढङ्गले बुझेर गरेँ, तर सर्वोच्चले फैसला यो गरेको हुनाले संसद यत्रो चाहिँ 5 वर्षको आएको जनताको म्यान्डेटबाट आएको संसद भङ्ग गर्नु चाहिँ नि अहिलेको फैसलाबाट हेर्दाखेरि मबाट त्रुटि भएको देखियो भनेर उहाँले त्यो अग्रिमै भन्ने आशा पनि मलाई छ, त्यो आशावादी पनि छु।
अहिले भर्खरको हामीले एउटा अभिव्यक्ति सुन्यौँ।
अहिले बुझेँ, यो फैसलापछि पनि उहाँका केही केही अभिव्यक्तिहरू चाहिँ नि फैसला अघिका नि यस्तै यस्तै उहाँको बानी व्यवहारले पनि अलिकति समस्या सिर्जना गरेको हो। आफूलाई सबै थोक सम्झेर अर्कालाई डोमिनेट गरिदिने, हेपेर बोल्ने, व्यङ्ग्यात्मक शैलीमा पेल्ने, म प्रधानमन्त्री पोस्टको मान्छे हुँ, म राज्यको नेतृत्व गरिरहेको छु, यो सबै देशले मलाई हेरिरहेछ भन्ने भन्दा पनि उहाँलाई आफूलाई के मन नलाग्यो त्यो बोलिदिने जुन प्रवृत्ति छ, त्यो हिसाबले हेरेर फैसलापछि उहाँले बोलेको बोली वचन हेर्दा त तपाईँले भने जस्तो आश गर्ने ठाउँ त छैन। तर त्यसका बावजुद पनि उहाँले कति दिनसम्म चाहिँ पहलमानीमा चाहिँ नि यो माटोमा पहलमानी खेल्छन् नि, अब कुस्ती खेल्ने चारो खाने चित भन्छ त्यसलाई हिन्दीमा, चित पर्ने, तर चाहिँ नि अन्तिममा चाहिँ खुट्टा चाहिँ माथि राखेर के म तल छोरै, मेरो खुट्टा त माथि नै छ नि। हिजो अस्ति आमसभा गर्दै यत्रो देशव्यापी सरकार स्वयं आफै सडकमा आन्दोलनमा, अत अन्तिममा त म आन्दोलन गर्छु समेत भन्ने भाषा सरकार आफै आन्दोलन गर्छ, जसले कि बोलाएर आन्दोलनकारीलाई बोलाएर वार्तामा ल्याउनु पर्ने मान्छे त्यो तहमा गएको मान्छे अब सर्वोच्चले चाहिँ संविधान सम्मत भएन भनेपछि त अलिकति असिलो मान्ने, अलिकति स्वीकार्ने, अलिकति त्यो पार्टमा जानुपर्ने ठाउँमा फेरि उही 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 पुरानै धन्दा स्टाइलबाट यो केही पनि होइन, अझ मसँग पावर छ, अझ मसँग के छ, अझ म गर्न सक्छु, देखाइदिन्छु।
अब मान्यज्यू, तपाईँ
त्यसै कारणले संसदमा तपाईँले रेकर्ड गर्ने कुरो चाहिँ कुनै न कुनै ढङ्गबाट यो रेकर्ड होला, तर ठ्याक्कै यसै गरी म भन्न सक्दिनँ। तर संसद पनि यसको एउटा अङ्ग भएको र आफू भङ्ग भएर आफू बिउतेको स्थिति भएको हुनाले किन त के भएको हो त यो भनेर कुनै न कुनै ढङ्गले त्यहाँ रेकर्ड हुन चाहिँ जरुरी नै छ।
यदि त्यो रेकर्ड भएन भने पनि फेरि अविश्वासको प्रस्तावको कुरा पनि आइरहेको छ। अविश्वासको प्रस्ताव पनि त आफैमा एउटा त्यो झन् ठुलो रेकर्ड होला। अविश्वासको प्रस्ताव आउने सम्भावना कति छ? तपाईँको चाहिँ अविश्वास प्रस्ताव लानुपर्छ भन्ने मत हो कि के हो?
होइन, अविश्वास प्रस्ताव लानुभन्दा अगाडि नै उहाँले बाटो खोलिदिन पर्छ भन्ने मत हो मेरो। यत्रो संविधान बल्ल बल्ल बनेको संविधानलाई उहाँले त कचाकुचुक पार्न खोज्नु भएको हो, लोकतन्त्र भन्ने चिजलाई नै कचाकुचुक पार्न खोज्नु भएको हो। मेरो निर्णय नै अन्तिम हो, कसैको चाहिँ नि सरसल्लाह अथवा चाहिँ नि आवश्यक छैन, म जे भन्छु त्यही नै कानुन हो भन्ने तहसम्ममा उहाँ पुगेको हुनाले अविश्वास प्रस्तावभन्दा पहिला नै उहाँले राजीनामा दिएर बाटो प्रशस्त गरेर लोकतन्त्र, यदि लोकतन्त्र जोगाउने मनसाय हो भने, यदि सबै दलको बिचमा सौहार्दपूर्ण वातावरण राख्ने हो भने, यदि आउँदो दिनमा पनि असल परम्पराको सुरुवात गर्ने हो भने, जुन विश्वभरि मान्यता छ, हाम्रो देशमा पनि मान्यता छ, त्यो सुरुवात गर्नलाई सहज गराइदिने हो भने उहाँको राजीनामा सबभन्दा राम्रो बाटो हो। र त्यसपछि उहाँले पार्टी, हिजोको पार्टी एक गराएर म साइडमा बसेर सहयोग गर्छु, किनभने मबाट नहुनुपर्ने गल्ती भयो, मेरो सोचाइको कमीले, बुझाइको कमीले अथवा जेसुकै कारणले होस्, तर त्यसका बावजुद पनि मबाट गल्ती भयो भने उहाँले राजीनामा गर्नु चाहिँ आउँदो दिनको लागि, उहाँको लागि, पार्टीको लागि, देशको लागि, लोकतन्त्रको लागि र आउँदो पछि जो जो नेतृत्वमा आउँछन् उनीहरूको लागि समेत पनि यो शिक्षा हुन्छ। होइन अब चाहिँ उहाँले गर्न भएन भनेदेखि चाहिँ नि त्यो थप उहाँको एउटा जिद्दीको पनाको देखिन्छ। त्यस्तो भयो भने त संसदले एउटा कोर्स लिन्छ। तपाईँले भने जस्तो चाहिँ नि दलका नेता फेर्ने कोर्सबाट सुरु होला, अविश्वासको प्रस्तावबाट सुरु होला, गठबन्धन सरकार बनेर सुरु होला, पार्लियामेन्टभित्रबाट सरकार बन्ने सम्भावनाका अन्य प्रयासहरू सुरु हुन्छन्। मलाई लाग्छ अहिलेको बेलामा, यो तातो तातो बेलामा उहाँले म बस्छु भनेर खोज्नु त झन् एकदम के भन्छ नमिल्दो कुरो भन्छु म, मेरो नेतै हो उहाँ, त्यो नमिल्दो कुरो म अब पनि मै बस्छु भन्ने पार्टमा जानुभयो भने त झन् आउँदो दिनमा उहाँको जुन साख थियो टाउकोमा पुगेको थियो कुनै बेलामा, के भन्छ 100 डिग्री सगरमाथाको चुचुरोमा थियो, त्यो घट्दै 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 अहिले आधाभन्दा तल पुगेको छ। फेरि पनि उहाँले त्यो आफै बस्ने पार्टमा जानुभयो भने झन् खतम। होइन म साइडमा बसेर चाहिँ नि अरू अरू काममा सहयोग गर्छु, चाहे पार्टीमा चाहे संसदमा चाहे आउँदो दिनको राजनीतिमा भन्ने पार्टमा उहाँ जानुभयो भने चाहिँ फेरि राजनीति भने त घुमिरहने खेल हो। गिरिजा बाबु एकचोटि अत्यन्त अलोकप्रिय हुनुभएको थियो, तर गणतन्त्रमा पुगेपछि उहाँको मृत्यु एकदम उत्साहजनक भयो, मृत्यु हुँदाखेरि ठुलो जनमतले दुःख मनायो।
अब मान्यज्यू,
त्यस्तै गरी कैयौँ नेताहरू चाहिँ नि कुनै बेलामा गडबड भए पनि फेरि एउटा बिन्दुमा आएर चाहिँ नि लोकप्रिय हुन्छन्। केपी कमरेडको पनि चाहिँ त्यो सम्भावना बाँकी नै छ। त्यसैले उहाँले मलाई लाग्छ राजीनामा दिएर बाटो खोलिदिनुहुन्छ, अथवा नभए पनि पार्लियामेन्ट्री प्रोसेसमा चाहिँ नि छिद्र प्वाल कानुनी दाउपेच तपाईँलाई मैले यहाँ भन्नै पर्छ, एउटा उहाँकै पक्षको मान्छेले मलाई के भन्यो भन्दाखेरि भने 13 दिनभित्र संसद बोला भनेर चाहिँ बोलाइदिने, पहिलो बैठक बस्छ, फेरि राष्ट्रपति कहाँ भङ्गको सिफारिस गरिदिने। सर्वोच्चको आदेश त पालन भयो, सर्वोच्चको आदेश त पालन भयो नि त। 13 दिनभित्र बैठक बोला भनेर चाहिँ बोलाइदियो, राष्ट्रपतिले बोलाइ, प्रधानमन्त्रीले लेख्ने, राष्ट्रपतिले बोलाइदिने, अनि 13 दिनपछि 14औँ दिन अर्को दिन फेरि चाहिँ नि पार्लियामेन्ट भङ्ग गरिदिने। विरोधी हेर्दै जानु होला खेल कस्तो कस्तो हुन्छ भनेर। अब यस्तो यस्तो के भन्छ तल्लो दर्जाको अत्यन्त सोच्न पनि नसक्ने एकदम विकृत चिन्तनसम्म उहाँ पुग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
अब संसद बैठक बसिसकेपछि कोर्सहरू कसरी कसरी अगाडि बढ्छन्, किनभने आम जनमानसलाई चाहिँ के हुन्छ अब भन्ने कुरा चाहिँ।
यसमा म हिजो अस्ति हामीले जुन संसद भङ्ग गर्दाखेरिको जुन बहस गरेका थियौँ नि, जुन धारा अन्तर्गत बहस गरेका थियौँ, 76 सबभन्दा बढी चर्चामा आयो, त्यही नै कोर्स दोहोरिन्छ। जस्तो अब पुनर्स्थापना भएपछि हिजोको नेकपा एकै ठाउँमा बस्न सक्छ, एउटा सम्भावना। लार्जेस्ट पार्टी उयो हुन्छ, लार्जेस्ट पार्टी उयो भएपछि गभर्मेन्ट पात्र फेरिन्छ, गभर्मेन्ट नेकपाको झन्डै दुई तिहाईको गभर्मेन्ट यथावत जुन पहिला स्थिति थियो खालि पात्र फेरिएर यथावत भएर जान्छ, एउटा सम्भावना।
हजुर,
फेरि यो पनि बहस गर्न योग्य होला, यस्तो विवाद भएपछि होला नहोला, सम्भव छ छैन, बहस गरौँला, तर एउटा सम्भावना
एउटा चाहिँ नेकपा एकढिक्का भएर बन्ने सरकार साबिक अनुसार जाने।
एउटा अहिलेको संविधान अनुसार। दोस्रो दुई वा दुईभन्दा बढी दल मिलेर, दुवै दल मिल्नुपर्छ भन्ने छैन, पहिलो अभ्यासमै तिनै दल मिले पनि हुन्छ।
मिले पनि भयो।
जस्तो अघिल्लोपट्टि माओवादी, एमाले, मधेसवादी एउटा दल, हाम्रो महतोजीको दल बाहेक हाम्रो उपेन्द्र यादवजीको तीन दल मिलेर बनायो हो नि।
अब अहिले सरकार बन्ने कन्डिसन चाहिँ ओलीलाई देउवाले साथ दिए केही भयो।
होइन, मैले दुई वा दुईभन्दा बढी दल जसको पुग्छ, बहुमत त अनिवार्य चाहियो। पार्लियामेन्टको सदस्य सङ्ख्याको कम्तीमा पनि एक भोट भए पनि बढी चाहियो। त्यस कारणले दुई वा दुईभन्दा बढी, त्यो भनेको अघि मैले भनेको एउटा सम्भावना बहुमत भइहाल्यो। काङ्ग्रेस र नेकपा हाम्रो ओली समूह मिलेर, काङ्ग्रेस र मिलेर, अनि थप त्यसमा त अरू अरू दल पनि समेटेर जाने भनेको कुरो त थप कुराहरू भए, नत्र भने त्यो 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 एउटा दोस्रो सम्भावना भयो।
ओली समूह, प्रचण्ड समूह,
बाहिर त्यो पनि भएन भने एउटा दललाई फ्लोरबाट समर्थन गर्ने, त्यसलाई पनि दुई वा दुईभन्दा दल सरकारमै सामेल हुनुपर्छ भन्ने छैन।
जस्तो काङ्ग्रेसले ओलीलाई वा प्रचण्डलाई समर्थन गर्न सक्ने भयो।
मन्त्रीमण्डल होइन, यहाँ बुझाइ कस्तो छ भने मन्त्रीमण्डलमा सामेल भयो भने चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनेको हुने, मन्त्रीमण्डलमा बसेन भने चाहिँ नहुने भन्ने कुरो होइन।
हजुर, समर्थन गर्यो तर सरकारमा नजान पायो।
फ्लोरबाट समर्थन नजान पायो उसले, फ्लोरबाट समर्थन गर्दैन नि सक्ने भयो, अर्को कुरो। अब तेस्रो विकल्प भनेको बारम्बार मैले सर्वोच्चको बहसले सबैको कानमा पुगिसकेको छ, लार्जेस्ट पार्टीलाई सरकार बनाउन अवसर दिने र उसलाई एक महिनाभित्र विश्वासको मत लिऊ भन्ने। अब त्यो बेलामा लार्जेस्ट पार्टीको त मात्रै हुन्छ, ऊ त बहुमत हुँदैन, नभएपछि त स्वतः एक महिनापछि त भङ्गमा जानुपर्ने हुन्छ संविधान बमोजिमै। भने त्यो स्थितिमा चाहिँ नि एउटा बाटो के हुनसक्छ भन्दाखेरि भने अहिले चुनावमा जानु उपयुक्त छैन, अहिले मलाई चुनावमा जानु उपयुक्त छैन भनेर भएका दलहरूमध्ये यो बहुमत सङ्ख्या पुर्याउन सक्ने कुनै दललाई लाग्यो अहिले यो बेलामा चुनावमा जानु कोभिड छ, के छ के छ के छ, भर्खरै पुनर्स्थापित भएको छ, समय 2 वर्ष बाँकी छ, राज्यलाई पनि ठुलो ढुकुटी खर्च हुन्छ, अनेकौँ कारण, विवेकको कारणले, सहमतिको कारणले होइन कि सम्भावित अनेकौँ पक्षलाई विचार गरेर सरकारलाई उनीहरूले समर्थन गरिदिन सक्छन्। लिखित रूपबाट हाम्रो समर्थन छ भनेर नदिकन भोटिङमा चाहिँ समर्थन दिने, मेरो आशय बुझ्नुहोस्।
हजुर,
एउटा फ्लोरबाट समर्थन गर्ने पनि फलानुको सरकारले मेरो समर्थन छ भनेर दुईवटा पार्टीले लेटर प्याडसहित दिने समर्थन एउटा, एउटा बिना लेटर प्याडको चाहिँ नि संसदमा एक महिनाभित्र लिने विश्वासको मतको बेलामा मतदान चाहिँ गरिदिने,
हजुर, ए
फरक फरक कुरो हो यो। अहिलेलाई चाहिँ त चला भनेर भन्ने हाम्रो गठबन्धन सरकार होइन
हो, प्राविधिक हिसाबले सरकारको पुर्याइदिने।
दिने, र अनि उनीहरूलाई कुन दिन मन लाग्छ त्यो दिन झिक्दिएपछि त्यो सरकार फेरि विश्वासको मत लिने वा नभए चुनावतिर जाने हुन्छ। र अन्तिम कल्पना के गरेको छ भने त्यो चाहिँ अत्यन्त झिनो परिकल्पना हो। त्यो एकजना व्यक्तिले पनि म गर्न सक्छु भनेर दाबी गर्यो भने र उसले विश्वासयोग्य आधार देखायो भने, विश्वासयोग्य आधार देखाउनु पऱ्यो नि त, मलाई चाहिँ यो पार्टीको नि समर्थन छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने राप्रपालाई हामीले गएको दलीय व्यवस्थामा 48 52 56तिर राप्रपाको भोट जम्मा 20-21 थियो, दुईवटा पार्टी फुटेर उनीहरू 10 र 11 भोटमा थिए, सूर्यबहादुर थापा र लोकेन्द्र चन्द फुटेर फेरि त्यो थिए। तर काङ्ग्रेस एमालेलाई सरकार बनाउन नदिने, एमाले काङ्ग्रेसलाई कुनै हालतमा नदिने, बरु काङ्ग्रेस र एमाले उनीहरूलाई चाहिँ सरकार बनाउन दिने। अब अहिलेको पार्लियामेन्टमा कल्पना गर्नुहोस्, हामी यो तिनटै मधेसवादी दल पनि, हामी पनि, हामी फुटेको पार्टी पनि, के अरे सबै दुइटै नेकपा र काङ्ग्रेस र मधेसवादी दल कोहीले कसैलाई मान्दै नमान्ने।
काङ्ग्रेस पनि।
तर कल्पना गर्नुहोस्, हाम्रो एकजना पौडेल हुनुहुन्छ, जनमोर्चाको नेमकिपाको एकजना हुनुहुन्छ, एकछिनलाई मान्नुहोस् राप्रपाको एकजना हुनुहुन्छ, एकजना स्वतन्त्र छक्कबहादुर लामा हुनुहुन्छ। बरु अहिले चुनावमा नजाने तर फलानालाई बनाउने, जस्तो अघिल्लो संसदमा एकै सिट भए पनि हाम्रो मजदुर किसान पार्टीको नारायण मान्जी हुनुहुन्थ्यो, एउटा त्यो बिन्दु पनि आएको थियो त्यो 52-56 सालतिर। ल उसमा नारायण मान्जीले त्यो सिनियर, अनि मैले भने एउटा झिनो तर संविधानमा भएको एउटा कुनै त्यस्तो पात्रलाई,
त्यो त झिनो। अर्को अप्सन फेरि हुनसक्छ,
तर उसले पनि त्यस दिनमा
फेरि पनि यो प्रोसेसहरू पुरा गरिसकेपछि संसद भङ्ग गर्ने सम्मको स्थिति पनि आउन सक्ने सम्भावना पनि रहन्छ।
होइन नि, यसो हो, यहीँ विवादमा बुझ्नुपर्ने कुरो के छ भन्दा संविधानले तय गरेको प्रक्रिया, संविधानको सर्वोच्चतालाई मानेर प्रोसेसमा गएर यो संसद भङ्ग भयो, सरकार बन्न सकेन भन्दा के भयो, संसदभित्रबाट सरकार बनाउन नसक्ने को त भन्दा त्यहाँ संसदभित्र रहेका संसद प्लस उनका दल, वैधानिक बाटो भयो।
हरू नै त्यो चाहिँ अलिक फरक, अस्तिको भङ्गभन्दा यो चाहिँ वैधानिक हो।
वैधानिक होइन, अस्तिको चाहिँ त्यहाँभित्रको कुनै पनि बन्न सक्ने सम्भावनालाई चाहिँ प्रयोगै गर्न नदिकन चाहिँ नि डन्डा लगाइयो हो, त्यो चाहिँ खराब कुरो भयो। पार्टीभित्रको झगडा फुट्दैछ भन्ने कुरो टुङ्गो छ, अविश्वास आउँदैछ भन्ने टुङ्गो छ, त्यो डरले चाहिँ गरेको भङ्ग जुन संसदमा एक्सर्साइज हुन पाएन। अब एकछिनलाई मानौँ 6 महिनापछि 3 महिनापछि नै चुनावमा गयो अरे, त्यो पनि कल्पना गरौँ। तर त्यो
एकछिन मानेज्यू, हामी यहाँनिर यो छलफललाई हामी निरन्तर नै राख्नेछौँ। दर्शकवृन्द, एउटा छोटो विश्रामको समय भएको छ, विश्रामपछि हाम्रो संवाद जारी रहनेछ। विश्रामपछि स्वागत छ। हामी मान्य बिरोध खतिवडासँग संवादमा छौँ। मान्यज्यू, राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय कमिटीमा दुवैमा चाहिँ 40% बहुमत भए मात्रै पार्टी फुटाउन पाउने एउटा व्यवस्था छ, होइन? अस्ति प्रधानमन्त्रीले त्यो व्यवस्था अनुसार मैले पार्टी फुटाउन मलाई अनुकूल हुन्छ भनेर अध्यादेश पनि अगाडि बढाइसक्नु भएको थियो। त्यस्तो अध्यादेश आएर पार्टी फुट्ने र चाहिँ देउवाजीसँग सहकार्य गरेर अगाडि बढ्ने सम्भावना पनि छ, प्रधानमन्त्री त्यो योजनामा पनि हुनुहुन्छ भन्ने आइरहेको छ।
अब यो चाहिँ मैले अघिको कन्टिन्यू एकै लाइन भन्छु म। त्यस कारणले अहिले पार्लियामेन्टबाट चुनावमा गयो भने त्यो विधिसम्मत र संवैधानिक हुन्छ। अन्यथा चाहिँ नि यदि अस्ति प्रधानमन्त्रीले गरेको सिफारिसलाई चुनाव भनेर मानिदिएको भए, लोकतन्त्र भनेर जनतामा जानु राम्रो भनेर मानिदिए भए बारम्बार यो विघटन हुने र प्रधानमन्त्री तानाशाही हुने डर हुन्थ्यो, सिद्धियो यसको। तर 3 महिनापछि भयो भने यो विधिसम्मत भयो, अब प्रधानमन्त्री तानाशाही हुन पाउँदैन भन्ने स्थापित भयो, यो सिद्धियो। अब बाँकी र दल अध्यादेशबाट दल फुटाउन ल्याउने कुरो हो। एक त पार्लियामेन्ट बोलाइसकेपछि अहिलेको जस्तो यो धराप स्थितिमा अहिले सरकार जुन स्थितिमा छ उसले त कुनै पनि दूरगामी महत्त्व राख्ने चिजहरू गर्नै हुँदैन। एक त्यसमाथि 13 दिनभित्र संसद बोला भनिसक्यो, त्यस कारणले झन् हुँदैन। त्यस कारणले मलाई लाग्छ त्यो पक्ष हुन्छ जस्तो लाग्दैन। बाँकी रहेको कुरो अर्को, निर्वाचन आयोगले चाहिँ नि 13 गते 13 दिनभन्दा अगाडि दल सम्बन्धी जुन दाबी नेकपाको चलिरहेको छ त्यो टुङ्ग्याउनु चाहिँ उसको धर्म नै हो। यदि गरेन भने यो उसको अधर्म हुन्छ यो। किनभने देशमा यत्रो विवाद भइरहेको छ, सरकार बन्ने कुरो आएको छ, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेर पार्लियामेन्ट स्थापित भएको छ। अब पार्लियामेन्टले कोर्समा जानुपर्छ। एउटा लार्जेस्ट पार्टीमा झगडा छ सरकार बनाउने पार्टीमा भन्ने कुरो प्रष्ट छ, दाबी गएको छ, नभए पनि दाबी विधि विधान लगायतका छोडिदिने हो भने पनि विवाद छ भन्ने कुरो टुङ्गो छ भने यो स्थितिमा चाहिँ संसदीय अभ्यासलाई सजिलो होस् भन्नको लागि यो 13 दिनभन्दा अगाडि नै निर्वाचन आयोगले बोलिदिनुपर्छ। अनि बोलिदिएपछि फेरि त्यो फेरि लडाइँ सर्वोच्चमै जाला।
निर्वाचन आयोगले दुईटा दलको
मतलब एउटालाई आधिकारिक भनेर मान्यता दिनैपर्छ। हामीले भनिरहेका छौँ 441 सदस्यमध्ये निर्वाचन आयोगले त्यही भनेको छ, हामीसँग 300 भन्दा बढी छैन भनेर हामीले भनेका छौँ। भने अर्कोले के भन्छ, अर्कोलाई म्याद दिन पर्यो, जे गर्नु पर्यो, जे गरेर भए पनि छोटो म्याद दिएर भए पनि कसरी हुन्छ यसलाई निर्णय गरिदिएपछि के खुल्छ भन्दाखेरि भने अदालत जाने बाटो खुल्छ हार्ने पक्षलाई। अनि अदालतले पनि यसको गम्भीरतालाई हेरेर छोटो अवधि 5-7 दिनभित्रैमा यसलाई चाहिँ नि टुङ्ग्याइदिनुपर्छ। र लोकतान्त्रिक अभ्यास र संसदभित्रको अभ्यासलाई जानलाई जुन जुन पार्टबाट सहयोग गर्नुपर्ने हो त्यो पार्ट सहज बनाइदिनुपर्छ। नत्र भने त एउटा जिद्दी मान्छेले, असिलो मान्छेले त के गर्छ भन्दा कानुनका छिद्र खोज्ने, प्वाल खोज्ने, के खोज्ने के खोज्ने के खोज्ने के खोज्ने अनेकौँ चिजहरू हुन्छ। फेरि कानुनमा सबै कुरो लेखिया हुँदैन। तपाईँले मलाई प्रश्न सोधेपछि मात्रै मैले जवाफ दिने कि नसोधे पनि मैले दिने? तपाईँ नसोधेको कुरो म बोल्न पाउँछु कि पाउन्न? त्यहाँ कहाँ लेखाएको छ यो कुरो? तर विधिले त तपाईँको प्रश्नमा केन्द्रित भएर म जानुपर्छ भन्ने एउटा सामान्य विधि हो यो। तर म चाहिँ नि मेरो मकवानपुर जिल्लाको त्यो पोलिटिकल स्थिति के छ भन्नेतिर म व्याख्यामा गएँ भने न तपाईँ के
अब अर्को कुरा, मान्छेहरूले सबैभन्दा बढी प्रश्न गरेको विषय के छ भन्दाखेरि ओलीलाई हटाएर देउवा, प्रचण्ड वा माधव नेपाल नै ल्याउने भए यो कसैलाई पनि त्यो खालको रुचि देखिँदैन। अब यस्तो अवस्थामा लड्डु बाँडेर खुसियाली मनाउने कि हामीले चाहिँ अहिले अब 1-1.5 वर्षको सरकारको अवधि रहन्छ चुनावमा त त्यसपछि जानु नै छ, त्यस कारणले नयाँ पुस्तालाई प्रधानमन्त्री अथवा बाँकी सत्तामा चाहिँ स्थापित गरौँ, एउटा चाहिँ राम्रो मोडल चाहिँ हामीले दिउँ, हामी सत्ताका लोभी पापी होइनौँ भन्ने पनि स्थापित गरौँ भन्ने प्रकारले त्यो कोर्समा जानुपर्ने नि तपाईँहरूको, किनभने तपाईँ दाहाल नेपाल पक्षको पनि भएको कारणले त्यसमा किन सुझबुझ पुगेन?
यसलाई म बुझेँ, यसलाई म ठिक पनि भन्छु। एक अर्को कुरो चाहिँ नि यो केही वर्ष अगाडिबाट अधिवेशनहरूबाट नि यो कुरो आइसकेको छ, चाहे त्यो काङ्ग्रेसको अधिवेशनबाट होस्, चाहे हाम्रो पार्टी अधिवेशनबाट होस्। पार्टी नेतृत्वमा पनि अब क्रमशः नयाँ पुस्ताले छोड्न आउनुपर्छ भनेर अब सरकार नेतृत्वको कुरोको त त्यो विभिन्न घटनाक्रमहरू छन्। अघि भनेको जस्तो तपाईँको एकलौटी आउँदा त लत्ता बिसेको होला, गठबन्धनको बेलामा त कसले कसलाई रुचाउने नरुचाउने अनेक हुन्छ। फलानु भए सपोर्ट गर्छु, नत्र भने नेपाली काङ्ग्रेसले फलानु दिन्छ भने हामी सपोर्ट गर्छौँ, वा नेकपाले फलानु पात्रलाई प्रधानमन्त्री दिन्छ भने हामी सपोर्ट गर्छौँ, नत्र गर्दैनौँ भन्ने। त्यो प्रधानमन्त्री बनाउने कुरो चाहिँ तपाईँले भने जस्तो त्यति सहज छैन। तर पार्टी नेतृत्वको हकमा चाहिँ हामी त्यो सहजता छ। पार्टी नेतृत्वको हकमा चाहिँ अब म नयाँ पुस्तालाई छोडिदिन्छु भनेर, अनि त्यो परिपक्व भएर आउने बित्तिकै स्वतः पार्लियामेन्टमा सरकार निर्माणको क्रममा पनि तपाईँले भनेको जस्तो प्रधानमन्त्री लगायतका मान्छेहरू यो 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 प्रक्रियाबाट स्वतः नै आइपुग्छन्, स्वतः आइपुग्छन्। एकछिनलाई मान्नुहोस् अहिले बिरोध खतिवडालाई प्रधानमन्त्री बनाउने भनेर गयो भने काङ्ग्रेसको सपोर्ट लिन सकेला कि नसकेला? मैले सरल भाषाको उदाहरण दिएको होइन, अनि सरल भाषामा दिए,
सकिने जो भएछ भने पनि लोभी पापी नेतृत्वले चाहिँ काङ्ग्रेसलाई चाहिँ विरोधमा खडा गरिदिनु पनि सक्छ उसैले नै।
अनि मैले सरल भाषाको उदाहरण दिएको, मैले खालि एउटा बुझाउन सजिलो होस् भनेर। ए कहाँ हुन्छ त्यो भन्नुहुन्छ नि तपाईँले पनि, अहिले त उहाँ नेकपामा यत्र यत्र नेता छन् भने जस्तै, अनि तपाईँले देखेको नेतालाई अर्कोले नदेखिरहेको पनि हुनसक्छ। तपाईँले देखेको नेतालाई नेकपाको कुनै एउटा नेता तपाईँले युवा नेतालाई देख्न भयो होला, तर त्यसलाई अर्कोले नदेखिरहेको पनि हुनसक्छ अर्को पार्टीले। यहाँ त अर्को पार्टीसँग समेत गठबन्धनकाबाट सरकार बन्ने हुन्छ।
भनेपछि तपाईँको चाहिँ इसारा जे होस् प्रधानमन्त्रीमा आउने भनेको देउवा, माधव, प्रचण्ड।
अनि यो एकपल्ट यिनै मध्येबाट नै आउँछन् भन्ने म आकलन गर्छु। म अनुमान
अर्को एउटा पनि के छ भने अहिले भएको दलभन्दा बाहिरबाट बाबुरामको पनि चर्चाहरू भइरहेको छ, अथवा समाजवादी पार्टीलाई दिने, समाजवादी पार्टी तेस्रो दललाई दिने।
वातावरण परिपक्व हुनु पर्यो होला। होइन, अघि मैले भने नि सिङ्गलमा हो, अघि नै मैले भने सिङ्गलमा समेत जाने कुरो त मैले उदाहरण अघि नै दिएको छु नि। अहिलेको संविधानले परिकल्पना गरेको छ, अघिल्लो संविधानले परिकल्पना गरेको थिएन, त्यसका बावजुद पनि ठाउँ थियो, त्यसका बावजुद पनि ठाउँ थियो कि 10 सिटको पनि प्रधानमन्त्री भयो, 205 सिटमा 10-11 सिटको पनि प्रधानमन्त्री भयो भने एक सिटको पनि हुन्थ्यो, नहुने होइन। अहिले त झन् संविधानले नै पनि ठाउँ दिएको छ।
अब छ नि सर्वोच्च अदालतले फैसला गरिदिएर संसद बिउताइदियो, कोर्समा गएको थियो, चुनावको कोर्समा देश अगाडि बढेको थियो। अब प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि अब जनमतमा जाने, जनताको विश्वास लिएर आउने एउटा सरल रेखामा गइरहेको राजनीतिलाई फेरि प्रतिगमन, उहाँहरूले त अदालतको फैसलालाई प्रतिगमनको जस्तो व्याख्या गर्नुभएको छ। भन्दाखेरि अब यो अलमलै रहिरहने, सरकार गठनको स्पष्ट दिशा नलिने हो भने त प्रधानमन्त्रीजीले भने जस्तो अब सांसदहरू किनबेच हुने, त्यसले त प्रधानमन्त्रीलाई नै फेरि स्थापित गर्ने भयो नि त।
होइन होइन, सुन्नुहोस्, मैले माने तपाईँको आशय, मैले उहाँलाई तपाईँको आशयलाई मैले मानिसकेँ। हामीले जुन चुनावी पद्धतिलाई अवलम्बन गऱ्यौँ, यो अहिले हामीलाई आएको बहुमत भन्नुहोस्, दुई तिहाईको नजिक भन्नुहोस्, कुनै पनि शब्द भन्नुहोस्, यो भाग्योदय चिट्ठा हो। तपाईँ लामो समय यो मिडियामा काम गर्नुहुन्छ, आउँदो 5-10 वर्षपछि नै गफ होला, आउँदो कुनै पनि चुनावपछि 1 वर्षपछि होला, 6 महिनापछि होला, 1.5 वर्षपछि होला, त्यसपछि पनि तपाईँ हाम्रो भेट हुन्छ। रेकर्ड गरिराख्नुहोस्, सबैले सुन्नुहोस्। अहिलेको हामीले जुन चुनावी पद्धति अवलम्बन गरेका छौँ, यो बाइदवे आयो। अब भन्छु म यसलाई हुँदै हुँदैन भनेर त म भन्दिनँ, कालान्तरमा 20 वर्ष 30 वर्षपछि पनि, तर यो उस्तै परे न भूतो न भविष्यति हो। किन भन्दा हामीले 110 जना समानुपातिक राखेका छौँ, 110, 165 प्रत्यक्ष राखेका छौँ, त्यसकै हाराहारी नजिक 110 समानुपातिक राखेका छौँ। अब तपाईँलाई म उदाहरण दिन्छु। 80 सिट जितेको नेकपाले, नेकपा एमाले 80 सिट जितेको नेकपा एमाले समानुपातिक कति पायो? 41। कति जितेको? 80 सिट। 26 सिट जितेको काङ्ग्रेसले समानुपातिक कति पायो? 40। बुझ्नुहोस् है कुरो। 26 सिट जितेकोले 40 समानुपातिक पायो, 80 सिट जितेकोले 41 पायो। भने समानुपातिक भन्ने सिट त काङ्ग्रेसलाई 26बाट कहाँ पुर्यायो एकैचोटि? 40ले 66मा पुर्यायो।
होइन? भनेपछि यसले गर्दा यो समानुपातिक जुन पार्ट छ त्यसले गर्दाखेरि एब्सोल्युट बहुमत आउनु पनि यदि कुनै पार्टीले ल्याउन सक्यो भने त्यसलाई फुलमाला लगाइदिनुपर्छ, यो बिरलै चिज पायो भनेर। भारतमा समानुपातिक भन्ने यस्तो छैन, त्यसका बावजुद पनि बहुमत नियर एबाउट धेरै वर्षदेखि आएको छैन, धेरै वर्षदेखि कुनै पनि पार्टीको धेरै वर्ष, मलाई लाग्छ 20औं वर्ष भयो होला भने हामी कहाँ त झन् यो समानुपातिक भने कस्तो रहेछ बुझिहाल्नुभयो। अघिल्लोचोटिको तपाईँ राष्ट्रिय संविधान सभामा हेर्नुहोस्, राप्रपाले एक सिट पनि ल्याएन, तर 24 सिट समानुपातिक, 24।
अब मानिसहरू अर्को मेरो अन्तिम कुरा।
त्यसले सुन, त्यसले गर्दाखेरि चाहिँ यो जुन प्रधानमन्त्रीले जुन भन्नुभयो आउँदो बहुमतको सरकार दुई तिहाईको लागि भने के अरे पार्लियामेन्ट भङ्ग गरे भन्नुभयो, दुईवटा पार्टी मिल्दाखेरि बहु के अरे त्यो दुई तिहाई नआएको हो, आउने भन्ने होइन, म बहुमत पनि आउन समस्या हुन्छ भन्छु म। त्यसले गर्दाखेरि चाहिँ नि अब हरेक इलेक्सनबाट बढ्ने पार्लियामेन्ट हामी मानसिक रूपले के तयार हौँ भन्दा झुक्किएर बहुमत आएछ बडो खुसी, नराम्रो कुरो भएन, अन्यथा मानसिक रूपले के तयार हुने प्रत्येक इलेक्सनपछि गठबन्धन गभर्मेन्टै बन्ने हो भन्ने कुरो चाहिँ अग्रिम मानसिक रूपले तयार भए हुन्छ।
अब मानिसहरू हामी अन्तिममा छौँ र म समसामयिक राजनीति, अबको संसद बैठक, अब बन्ने सरकार, यो समग्रमा जनतालाई चाहिँ यति बेला के इन्फर्मेसन महत्त्वपूर्ण हुन्छ, तपाईँ अब एकजना जानकार भएको हिसाबले चाहिँ मेरो समरी चाहिँ मैले अब राखिदिनलाई अनुरोध गरेँ लास्टमा।
अनि समरी भनेको पार्लियामेन्टमा यस्तो अभ्यासहरू हुन्छन्, सरकार बन्ने गिर्ने अभ्यास पनि हुन्छ। सरकार निर्माणका क्रममा गठबन्धन हुनु भनेको संसदीय अभ्यासमा अनौठो कुरो होइन। एउटै पार्टीको बहुमतको सरकारको अपेक्षा गरिरहने यो सम्भावना छैन। किन भन्दा 205 प्रत्यक्ष निर्वाचनबाट हुने 48देखिको 64सम्मको संसद समानुपातिक थिएन। त्यहाँ त तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले दुईचोटि बहुमतले ल्यायो, त्यसपछि अरू चुनावमा बहुमत आएन। चुनाव कतिवटा भयो? 48, 51, 56 चुनावमा त्यसले बहुमत पनि त्यो पनि झिनो 103 चाहिने ठाउँमा 107, 10 भने त्यस कारणले चाहिँ नि त्यस्तो समानुपातिक नभएको बेलामा अब अहिले त प्रत्यक्षमा ल्याएर नि भएन। अस्तिको 64को चुनाव माओवादीले 120 सिट ल्यायो, 240मा 120 64मा, त्यसका बावजुद पनि उसको बहुमत भएन, किन भन्दा त्यहाँ समानुपातिक थियो। हो, त्यसले गर्दाखेरि चाहिँ यस्तो मिलिजुली सरकार बन्नु लगायतका कुरो संसदको एउटा सुन्दर पक्ष नै हो, यसलाई अन्यथा हामीले मान्न हुन्न। संविधान विधि विधानमा सबैजना आउने अब कार्यपालिका प्रमुखहरूलाई अहिलेको घटनाले म त ट्याममै सचेत गराएको हुन्छु। भर्खर 3 वर्ष भयो नि त्यो संविधानको अभ्यास, यदि यहीँबाट डिरेल बिग्रिनतिर लाग्यो भए बडो समस्या हुन्थ्यो। त्यस कारणले ट्याममै भयो भन्छु, यो 3 वर्ष भए पनि भित्रै भए पनि अब 30औं वर्षलाई काम लाग्यो यसले भने यो राम्रो काम भएको छ। त्यसो यसबाट शिक्षा लिँदै दलहरूले आफूले पनि शिक्षा लिने, आफ्ना फुट लगायतका कुरालाई एकता गर्दा राम्रो हुन्छ कि के हुन्छ भन्ने कुरोको हकमा जतिसकेको कुनै पनि पार्टी बलियो भएको राम्रो, किन बलियोको बिचमा प्रतिस्पर्धा भयो भने, राम्रा राम्रा फुटबल टिमको बिचमा प्रतिस्पर्धा भयो भने दर्शक पनि हेर्ने पनि धेरै हुन्छन्, जिज्ञासा पनि धेरै हुन्छ होइन। अब भुटान र चाहिँ नि तपाईँको चाहिँ नि ब्राजिलको फुटबल हुने हो भने तपाईँमा जिज्ञासा हुँदैन। त्यसैले संसदीय अभ्यासमा नि को आउँछ सरकारमा, कसले जित्छ, के हुन्छ भन्दा लार्जेस्ट बलियो पार्टीहरू चाहिन्छ। त्यस कारणले पार्टी फुट्नुभन्दा जुट्नु राम्रो हुन्छ। गल्ती रियलाइज गर्ने नेताहरूले आफ्नो गल्ती रियलाइज गर्ने
अब अन्तिममा बताइदिनुहोस्, नेकपा जुट्ने सम्भावना छ त?
जुट्नुपर्छ। तर यो ढङ्गबाट जुन जुन खेलमा चाहिँ संविधान लगायतका गर्ने पात्रहरू जो हुनुहुन्छ उहाँहरूले साइलेन्टली चाहिँ साइड लाग्दिनुपर्छ र गार्जेन वा चाहिँ नि सल्लाहकार वा गार्जेन भएर बस दिएर चाहिँ बाटो खोलिदिनुपर्छ। त्यसरी म आउँदो के भन्छु भन्दा यो अभ्यास हो, यो अभ्यासबाट हामी नआत्त्यौँ, जितबाट नमात्त्यौँ, किन भन्दा धेरै अभ्यासहरू गर्न बाँकी छन्। हारबाट पनि नआत्त्यौँ, नमात्त्यौँ, नआत्त्यौँ।
हस् हस् मानेजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी यो अङ्कबाट बिदा हुन्छु। नमस्कार।